माथि लगेर राख्यौ न।
अलिकति बोल्न आज साहस जुटाउनु पर्ने भएको छ। एउटा चिज के हो भने
एउटा मात्रै हात चलाउनु ल।
कुनै पनि एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ, एउटा लेभलसम्म पुगेपछि त्यो लेभलबाट तल झर्ने क्रम हुन्छ।
क्यामेराले उ गर्यो कि ठ्याक्कै बिगार्यो कि।
नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ र त्यो राजनीति सधैँभरि त्यही ठाउँमा रहिरहन सक्दैन। र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेला हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ। सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज। म आज राजनीतिमा मैले पहिलो खुट्किलो राख्दै गर्दा मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छ, अन्त्यमा कृष्णद्वारा चक्रले काटेर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छ। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। बिचले यदि बिचको काम गरेन भने त्यो धर्म हुँदैन। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय भैरव।
हजुर राजीवज्यू, अब केही पार्टी प्रवेशका नामहरू आएको छ। मदनजी सिन्धुपाल्चोकबाट, श्याम अधिकारी चन्द्रगिरी, सुशीला रस्याल कोटेश्वर, अजित सिंह महोत्तरी, केशव राज डोटीबाट, बहादुर सिंह महर डडेलधुराबाट। आज पार्टी प्रवेश गर्नुभएको
अब चाहिँ बोल्ने मात्रै होइन, गर्ने जिम्मेवारीमा आइसक्नु भएको छ। अब चाहिँ आशा छ, अब चाहिँ नेपाली जनताले सोचे अनुसारको नेतृत्व पाउने।
अब
बधाई छ है दाइ, बधाई छ।
एकछिन अहिले कविताको लागि केही कविता लेख्नु भएको छ।
दिव्य प्यासी परियारजी, प्रयासी चौधरीजी आज पार्टी प्रवेश गर्नुभएको छ र उहाँले चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको बारेमा दिव्य चौधरीजीले केही कविता लेख्नु भएको छ जुन सुनाउन चाहनुहुन्छ। हो।
धन्यवाद। हिम्मत गर साथ दिन्छु रवि दादा, हिम्मत गर साथ दिन्छु रवि दादा, कलम चाल हात दिन्छु रवि दादा, यतिले पनि पुगेन भने यो देशको निम्ति यो ज्यानको बाजी थापिदिन्छु रवि दादा, यो ज्यानको बाजी थापिदिन्छु रवि दादा। यसै गरी आज मेरो जन्मदिन, ठ्याक्कै जन्मदिन परेको पनि हो, त्यही भएर आज म एउटा राति नै लगभग 2 बजेतिर, 2-3 बजेतिर आज पार्टी प्रवेश गर्छु भनेर एउटा गजल पनि गरेको छु। त्यो गजलमा हजुरहरू माझ वाचन गर्न चाहन्छु। कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि, गरिब निमुखा सर्वहाराको घरमा जहान बनेर आऊ रवि, कैयौँ निर्मला भागीरथीलाई न्याय दिलाउनु पर्छ तिमीले, कैयौँ निर्मला भागीरथीलाई न्याय दिलाउनु पर्छ तिमीले, पत्थरको काँप फुटाई पिपल छै अमर नाम बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, ती पीडामा मलहम लगाउन इमान स्वाभिमान बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। ए शोषक समान्ति हो खबरदार, ए शोषक समान्ति हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके, ए शोषक समान्ति हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके, सत्यता जुन उडाइसक्यो दुष्टको शिर उडाउने बाण बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कार जहीँको त्यही छन्, कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कारी जहाँको त्यही छन्, ती बलात्कारी हत्यारा भ्रष्टाचारीको चिहान बनेर आऊ रवि, चिहान बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। जय घन्टी, जय घन्टी, जय घन्टी। Thank you so much.
धन्यवाद। सञ्चारकर्मी साथीहरू, यहाँहरूको धैर्यताप्रति म नमन गर्न चाहन्छु। मलाई थाहा छ राजीवजीसँग यहाँहरू थुप्रै जिज्ञासाहरू राख्न चाहनुहुन्छ। त्योभन्दा अगाडि हामीसँग केही नामहरू छन्, मलाई दिनु त्यो नाम। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने नामहरू सिर्फ केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, देशैभरि यो प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसै गरी आज अर्को नाम छ हामीसँग, महेश तुलाचनजी बागलुङबाट हुनुहुन्छ। महेश तुलाचनजी, उहाँलाई पनि एकचोटि स्वागत गरौँ। र सञ्चारकर्मी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि धेरै सञ्चारकर्मी साथीहरू राजनीतिक नेतृत्व सम्हाल्दै जोडिनु भयो भन्दै गर्दाखेरि यहाँले एउटा कुरा चाहिँ स्पष्ट आम जनतामाझ पुर्याइदिनुपर्छ। संचार जगतको जिम्मेवारी पनि बोकेर राजनीतिक क्षेत्रभित्र जिम्मेवारी लिन पाइँदैन। आज संचार जगतबाट बिट मार्दै, आफ्नो जिम्मेवारी बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व सम्हाल्न जोडिनुभएका राजीवजीले पनि आफ्नो संचार जगतको त्यो जिम्मेवारीको बिट मार्नु भएको छ। त्यसकारण जति पनि सञ्चारकर्मी साथीहरू र जुन जुन पेसामा जोडिनु भएको थियो, अरू नेतृत्वमा जोडिनु भएका साथीहरू, उहाँहरूले आफ्नो त्यो पेसाको जिम्मेवारीको बिट मारेर त्यसपछि नेतृत्व जिम्मेवारी सम्हाल्नु भएको हुँदा यहाँहरूले एउटा सूचना चाहिँ स्पष्ट रूपमा आम जनतामा पुर्याइदिन अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मी बन्नुहोस् कि नेतृत्व सम्हाल्नुहोस्। त्यसै गरी आज राजीवजीले हामीमाझ आफ्नो संचार जगतमा यति लामो यो अनुभवलाई बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर नेपाली जनताको त्यो नेतृत्व सम्हाल्ने गरी यहाँहरूमाझ आफ्नो प्रण गरिसक्नु भएको छ, त्यो आफ्नो जिम्मेवारी व्यक्त गरिसक्नु भएको छ।
यहाँ त नेटै चल्ने रहेछ, यत्रो भिड छ।
मलाई थाहा छ यहाँका थुप्रै जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू वान बाई वान यहाँले राख्न सक्नुहुन्छ र राजीवजीले यहाँबाट त्यो जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ।
हो, कस्तो लाग्यो अघि अगाडि बसेर चुलबुल चुलबुल गर्दा बल्ल बल्ल यहाँ आइपुगेको छु।
हस्, धन्यवाद महेश सर। पहिला मैले सरले भनेको कुरालाई मैले सहमति जनाएँ, किनभने धेरैले अहिले प्रश्न उठाइरहेको एउटा विषय भनेको पत्रकारिता र राजनीति सँगसँगै राजीव खत्रीको चाहिँ कसरी गयो भनेर राखेको मैले देखेँ। तर हुँदै होइन, मैले 29 गते मेरो पत्रकारिताको 20 वर्षीय करियरलाई स्थगन गरेर अबको राजनीतिक यात्रा आरम्भ गरेको हुँ। र मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकिनँ र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको त्यो झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् कि होइन राजिब खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दकी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने भोलि हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ। र म चाहिँ कार्यकर्ता बन्नका लागि रासपामा प्रवेश गरेको छु। अब केही छ भने अब म तपाईँहरूको प्रश्नबाट जवाफ दिने प्रयास गर्छु।
यदि उम्मेदवार बन्नुभयो भने कुन क्षेत्रबाट?
उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छ। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
तपाईँको व्यक्तिगत चाहना बताइदिनुहोस् न, व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ। यति चाहिँ यहाँहरूले बुझ्नुहुन्छ।
पनि कोसँग भिडन्त गर्ने?
ओके,
जस्तै छ नि धेरै पार्टीहरू छन्, तपाईँ आफै पनि पार्टी खोल्न सक्नुहुन्थ्यो। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अहिले आएका नयाँ दलहरू छ, हर्क साम्पाङको दल छुट्टै छ, तर रासोपा नै किन?
मैले अघि नै भनिसकेँ, म हर्कको पार्टी छ, बालेनको त अब अहिले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्।
रासोपामा घन्टी छ।
तर सबै पार्टी कुनै न कुनै एउटा, मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रासपा हो। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यसकारणले मैले अघि नै इङ्गित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त परालिन्छु, म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ।
गगन थापासँग प्रतिस्पर्धा गर्ने कुरा के हो तपाईँको खास?
क्षेत्र नम्बर 4 को कुरा के हो भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यसकारणले मलाई धेरैले त्यहाँ भन्नुभएको हो, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
एउटा प्रश्न, महेश बस्नेतले एमालेमा जस्तो रोल प्ले गरिरहनु भएको छ, त्यही रोल प्ले गर्नलाई रासोपामा तपाईँ आउनुभयो भन्ने छ।
ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आएको छु, यति
तपाईँलाई चाहिँ राजावादीको ट्याग पनि लाग्छ नि, तपाईँलाई आफै थाहा छ, तपाईँले आफै भन्नुभएको छ त्यहाँनिर।
हो। हो, मैले यो विषयमा के हो भने राजावादीको ब्लेम लाग्ने कुरा या गणतन्त्र कुरा, सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुराहरूमा मेरा केही फरक मतहरू हुन सक्छन्, मैले मेरा आफ्ना पनि। तर राजतन्त्रको विषयमा मैले अहिलेसम्म टिका टिप्पणी गरेको विषय भनेको के हो भनेर धेरै मानिसहरूले हामीले परिवर्तनको जब कुरा गर्छौँ, मैले पत्रकारिताको तर्फबाट परिवर्तनको कुरा गर्छु, सङ्घीयतामाथि हमला भयो भनेर भनिएका आवाजहरू मैले सुनेको छु। मैले भ्रष्टाचारको विषयमा जतिखेर मैले टेलिभिजनमा कुरा गरेँ, दलहरूको विरुद्धमा यसले बोल्यो भनेको धेरै सुने। त्यसकारण मैले जहिले पनि के भने यदि मैले गरेका विषय सुशासनका कुरा या भ्रष्टाचार विरुद्धका कुरा या पारदर्शिताका कुरा, समानताका कुरा, स्वतन्त्रताका कुरा, भाइचाराका कुरा मैले गर्दाखेरि चाहिँ त्यो व्यवस्था विरुद्ध हुन्छ भनेदेखि त्यो व्यवस्था कमजोर धरातलभित्र उभिएको छ भनेर मैले बारम्बार भनेको हो। र मैले जहिले पनि एउटा तुलना गर्ने के पनि गर्ने गरेको थिएँ भने छु, आज पनि छु, 17 साल 7 साल पछाडिका परिवर्तन बिचमा जति फेजहरू परिवर्तन हुँदै आए र त्यो बिचमा जे जस्ता घटनाक्रमहरू भए त्यो पछाडि 46 साल पछाडिको अवस्थामा हामीले जुन किसिमको सोच या 62-63 को आन्दोलन पछाडि जुन किसिमको परिवर्तनको अपेक्षा हामीले खोजेका थियौँ त्यो पुरा भयो कि भएन भन्दाखेरि पुरा भएन।
दाइ टाउको देख्यो, टाउको पछाडि।
पुरा नभइसकेपछि बरु त्यो समय नै ठिक थियो, कम्तीमा आधार त तयार भएको थियो, त्यसपछि अपेक्षा अनुसार किन भएन भनेर मैले जहिले पनि प्रश्न उठाएको। उद्योग कल कारखानाको कुरा गर्दा हौँ, मैले केही समय अगाडि मात्रै यहीँ दोलखाबाट फर्किने बेलाको क्रमको एउटा ढुङ्गा कारखानाको कुरा गरेको थिएँ मैले।
दाइ टाउको पछाडि गर्नु। त्यो मान्छेले त हातले
कति भनिसकेँ मैले।
राज संस्थाको पालामा 2035 सालमा सुरु भएको उद्योग आज बन्द अवस्थामा छ भनेपछि हामीलाई यो गणतन्त्रले कहाँ
तान्नु त अलि पछाडि पछाडि।
सर हजुरको ज्यानमा चाहिँ आयो क्या।
पुर्यायो भनेर मैले प्रश्न, त्यो भनेको त गणतन्त्रप्रतिको मेरो प्रेम पनि त होला नि, होइन र? तपाईँले बुवालाई, आमालाई या कसैलाई प्रश्न बढी गर्नुहुन्छ भनेदेखि त्यो प्रश्नभित्र माया पनि हुन्छ क्या कहिलेकाहीँ।
दाइ यता छेकियो, अलि पछाडि आउनु।
त्यो दुइटै कुरा हुन सक्छ।
तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ, तपाईँ आफैमा पनि 20 वर्ष लामो पत्रकारिता गर्ने व्यक्ति हुनुहुन्छ होइन? तपाईँ पार्टी प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन जिम्मेवारी, कुन पद दिइएको छ खास?
मैले कुनै पनि जिम्मेवारीको यहाँ बार्गेनिङ गरेरै आएको छैन, मैले कुनै जिम्मेवारी मागेको पनि छैन। र अर्को कुरा अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो, आवश्यकतै छैन।
ताली ताली ताली।
भनेपछि कुनै पनि जिम्मेवारी
यो हात माथि राख्नु यार, मोटो मान्छे भएर।
टाउको मात्रै आयो यार।
मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को हो भने युधिष्ठिर हुन्छ होला, जेठो बाटो उही हुन्छन् होला होइन, पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर
त्यो पाण्डवभित्र तपाईँको रोल चाहिँ कुन पात्रको जस्तो लाग्छ?
म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ।
अर्जुनको तपाईँ अर्जुन हुनुहुन्छ?
म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिए नि, कति थिए कति थिए नि होइन, सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो।
हात छेको हात हो।
कुनै पद चाहिँदैन, कुनै पदको बार्गेनिङ भएन भन्नुभयो होइन?
छैन छैन
चाहिन्छ नि त पद त, किन चाहिँदैन?
होइन, अब त्यो चाहिँ उहाँहरूले भन्नुभयो भने पछि यो कुरा अहिले मैले भनेको पनि छैन, चाहिएको छैन है त।
जस्तै छ नि राजीवजी, तपाईँसँगै सामाजिक सञ्जालमा जोडिएका तपाईँका पछिल्लो समयमा एकदम मिल्ने पात्र भोजराज थापा हुनुहुन्थ्यो।
हजुर,
भोजराज थापालाई तपाईँले कहाँ छोड्नुभयो? तपाईँ एक्लै आउनुभयो राजसभामा।
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा रासोपा छ, मैले बुझेको छु।
भनेपछि उहाँ सायद
त्यस कारणले गर्दा ढिलो चाँडो हो, उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
के कुरा आइरहेको छ कि रासपाले कतै कतै भोजराज थापालाई भित्रभित्रै रोकिएको अवस्था छ भनेर मैले काहीँ रासपाकै मान्छेबाट
होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो। र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने, तपाईँलाई शुभकामना, तपाईँलाई गाडीमा, मेरै गाडीमा लगेर घन्टी घरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था हुन्छ।
यही आम निर्वाचनमा तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ? यही आम निर्वाचनमा तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ?
होइन हजुर,
गगन थापासँग नि तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको?
त्यो विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन। हुनसक्छ त्यो त भोलि उहाँहरूले दिनुभयो। मैले अघि नै भनिसकेँ नि, पार्टीमा सङ्गठनमा पसिसकेपछि उहाँहरूले भन्ने कुरा त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्ने पनि त सक्छ नि त होइन, दुइटै कुरा हुनसक्छ त्यो चाहिँ।
जस्तो छ नि के अरे गगन, बालेन, हर्क उहाँहरूलाई के सुझाव छ तपाईँको?
हजुर,
पूर्वमा पनि अहिले नयाँ उदाउँदो शक्तिहरू
मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा
सुझाव के छ तपाईँको? आज तपाईँ राजसभामा आउनुभयो, बालेन, हर्क,
किनभने मेरो सुझाव मैले म भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन् होइन। तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गर्यो। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ।
यहाँले पत्रकारिता छोडेर राजनीतिमा आउँदै गर्दाखेरि त्यो पार्टीको सभापति पनि एक समयमा पत्रकारिता गर्दै हुन्थ्यो, तपाईँ जत्तिकै
मभन्दा धेरै माथि।
गलत क्रियाकलापहरूको आवाज उठाउँदै गर्नुहुन्थ्यो।
हजुर,
उहाँ राजनीतिमा आइसकेपछि अहिले सहकारीको अर्को ट्याग लागेको छ।
ओके,
राजनीतिमा आइसकेपछि तपाईँलाई पनि त्यो ट्याग लाग्न सक्छ भने त्यो डर छ कि छैन? यहाँ आफूलाई कति त्यो राजनीतिमा आउनलाई सुटेबल छ?
आक्रमण हुन्छ कि हुन्न तपाईँमाथि भन्ने कुरा?
हस्। यहाँले सोधेको प्रश्न मेरो यो मैले यो अन्तिम प्रश्नको रूपमा मैले लिएको छु र म यसको जवाफ दिन्छु। मैले अघि नै भनिसकेँ, मैले बारम्बार भनेको छु, आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा मैले उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेन, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ। मलाई पनि त पत्रकार मानेन नि त्यही थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति पत्रकार नमान्ने, आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्, धन्यवाद, जय गणपति।
धन्यवाद राजीवजी। राजीव खत्रीजीलाई एकचोटि जोरदार तालीले सम्मान प्रदान गर्नु साथीहरू। हामीसँग पार्टी प्रवेश गर्ने नामहरू अझै बाँकी रहेका छन्। म सञ्चारकर्मी साथीहरूलाई केही जानकारीहरू दिन जाँदैछु। हुन्छ, महामन्त्रीज्यूले ब्याज वितरण गरिदिनु हुन, ब्याज लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु महेश तुलाचनज्यूलाई। त्यसै गरी हामीसँग सुदीप खतिवड़ाजी हुनुहुन्छ टोखा 2 सिजी रेमिटान्सबाट, राजकुमार श्रेष्ठजी हुनुहुन्छ चन्द्रागिरी 2 जापानबाट, त्यसपछि उहाँ गोजुरियो कराते अध्यक्षज्यू पनि हुनुहुन्छ। साथी सञ्चारकर्मी साथीहरूलाई एकैछिन धैर्य गरिदिन म अनुरोध गर्न चाहन्छु।
के छ माहौल, कस्तो छ त?
होइन, माहौल त अब तपाईँहरूले देखिहाल्नुभयो, ठिक छ, तपाईँहरू सबैजना आइदिनु भयो, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन।
त्यसपछि किरण श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि चन्द्रागिरी 2बाटै हुनुहुन्छ।
हस्, अब मैले भन्ने कुरा धेरै भनिहालेँ।
महेश तुलाचनजीलाई महामन्त्रीज्यूले ब्याज
अब धेरैले भन्दैछन् तपाईँले चाहिँ काठमाडौँ 4बाट चुनाव लड्ने कुराकानी
मैले त्यसको कुरा अघि भनिसकेँ, त्यस्तो अहिले के पनि सोचेको छैन, त्यो होइन नहोला पनि भन्न चाहिँ सकिन्न, फेरि यहाँ अरू कुनै ठाउँ पनि हुनसक्छ, त्यो भने अन्यथा हुन्छ
लगाइदिँदै हुनुहुन्छ। अनिल भाइ
अनि काठमाडौँ 4 भयो भने गगन थापासँग 1 to 1 के हुन्छ?
होइन। धेरैजना हुनुहुन्छ नि त्यहाँ, त्यसो त भन्न पाइएन नि,
शोभा श्रेष्ठजी हुनुहुन्छ
प्रमुख प्रतिस्पर्धी चाहिँ गगन थापा हुन सक्छन्।
अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ नि।
कालीमाटी 3बाट, उहाँलाई पनि अगाडि आउन म अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
अनि सत्यमान तमाङजी हुनुहुन्छ कालीमाटी 3 बस्नुहुन्छ, उहाँ बक्सिङ खेलाडी पनि हुनुहुन्छ।
दर्शकवृन्द, यो दृश्य तपाईँले देखाउन चाहन्छौँ। यति बेला राजीव खत्री भित्र प्रवेश गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयमा उहाँको उपस्थिति भइरहेको हामीले देख्न सक्छौँ।
साथीहरू, हामीसँग सिर्फ सञ्चारकर्मीहरूको मात्र थलो होइन रासपा, पूर्व खेलाडीहरूको पनि थलो हो, पूर्व शिक्षाकर्मीहरूको पनि थलो हो, पूर्व प्रशासकहरूको पनि थलो हो, पूर्व राजनीतिक कर्मीहरूको पनि थलो हो।
यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयबाट।
समग्र नेपाली जसले यो परिवर्तन ल्याउनुपर्छ हाम्रो पाला भनेर लागि पर्नु भएको छ, उहाँहरू सबैजनाको थलो हो राष्ट्रिय स्वतन्त्र पार्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा जति नामहरू यहाँले सुनिराख्नु भएको छ, यी नामहरू निरन्तर थपिँदैछन्, निरन्तर जोडिँदैछन् र देशभरिबाट यो नामहरू जोडिँदैछन्। सबैजनाले